यति गाना त सुनिसक्यो भाइको भोइस, आफ्नो कला। अब अन्तिममा छुट्ने बेलामा एउटा चाहिँ फेरि भाइले एउटा गाना गाउँदै हुनुहुन्छ, त्यो पनि सुनिदिउँ, सुनौँ, विचार गरौँ, सुनौँ कस्तो हुँदो रहेछ, मन पर्ने नपर्ने होइन, कस्तो खालको चाहिँ क्वालिटीको गाना गाउनुहुन्छ।
हजुर। ए हो, ए ल, हजुर, हजुर,
ल सुरु गर्नुहुन्छ उहाँले।
सुरु गरौँ न त।
थोरै अलिकति मात्र हुन्छ गाउँ।
ल ल।
ओ जितेर गई या हारेर गई, नतिजा आफैतिर पारेर गई।
आज चाहिँ फेरि यहाँ नीर बहादुर कटुवाल दाईको घरमा आउने मौका जुरेको छ र यहाँ के गर्दै हुनुहुन्छ, नीर बहादुर कटुवाल दाई घरमै हुनुहुँदो रहेछ
मनमा
अनि अरू साथीभाइहरू पनि हुनुहुँदो रहेछ।
चलुन्जेलसम्म तिम्रै हुन पाऊँ
ओहो, हेलो नीर बहादुर दाई। ओहो, ठिक छ,
के छ? ठिक छ,
सदा,
ठिक छ
एकदम सब कुशल आरामै छु।
एक मुठी
एकदम।
यहाँ हाम्रो भाइसँग भेट भएछ आज,
सास
ओहो,
अलि राम्रो कला रहेछ, राम्रो गीत गाउनु हुँदो
रहन्जेलसम्म।
के छ,
रहेछ, त्यही भएर त्यो
ठिकै छ दाजु।
एकैछिन।
गाना सुनिरहेको छु म चाहिँ है, मजाले गाना सुनिरहेको छु। हजुर,
अनि ओहो भाइ, के छ, ठिक छ?
ओहो दाइ के छ?
ए ल, म चाहिँ अलिअलि अस्वस्थ पनि थिएँ अनि अब तपाईँहरूसँग यसो भेटघाट
सन्चै सन्चै दाइ।
नलागोस् पाउमा
नगरिकन चाहिँ बस्नु नसकिने भएको हुँदाखेरि म चाहिँ ट्याक्कसँगले
कतै आछ तिम्रो,
निकै उहाँ चाहिँ गीत गाउनलाई एकदमै खप्पिस मान्छे हुनुहुँदो रहेछ भन्ने थाहा पाइयो
धेरै खपिस नै हो,
लागोस्
है।
खपिस नै हो। स्वर छ उहाँसँग, कला रहेछ।
मुहारमा कतै
हजुर।
जे होस् ठाउँ आफ्नो ठाउँमा पुग्न नसकेको स्थितिले गर्दाखेरि चाहिँ
आछ तिम्रो,
अह
जे होस् यताउति हामीसँग हेलमेल हुन चाहनु भएको छ, भइसकेका त छैन,
नलागोस् पाउमा कतै आछ
हजुर हजुर।
चाहँदै हुनुहुन्छ।
तिम्रो,
अह
अब हेरौँ के हुन्छ। अब सुरु भइरहेछ, सुनौँ सबैले
नलागोस् मुहारमा
अह
उहाँको यसो एउटा सानो कला
कतै ओझेल तिम्रो,
सुनेर पनि यसो लाइक पनि गरिदिनु होला।
मनमा ढुकढुकी
हेरौँ यता
तपाईँको हजुरको
आकाश।
हजुर, मेरो नाम चेतराज धमला, घर बन्दीपुर, सिरा बन्दीपुर।
परिचयबाट सुरु गरौँ न होइन। हजुर।
यहाँ चाहिँ यसो साथीभाइसँग भेटघाटको क्रममा आज चिसो मौसम, घाम लागेछ, चौकीमा बसेर बसेर यसो अलिअलि
अह ओहो,
गुनगुनाएको।
छोटो मिठो टुक्का भाकाहरू यसो सम्झिन मन लागेर।
अह है। जस तपाईँ गीत गाउनलाई चाहिँ एकदमै चाहिँ माहिर मान्छे हुनुहुँदो रहेछ है आफूलाई।
हजुर होला, त्यति भनिदिनु भयो, धेरै धेरै धन्यवाद, खुसी लाग्यो।
तपाईँको आवाज चाहिँ हाम्रो भिडियो मार्फत चाहिँ होइन हामीले चाहिँ दिनुपर्छ। तपाईँको जस्तो आवाजहरू चाहिँ हामीले लुकाएर राख्नु हुँदैन, यस्तो कुराहरूलाई चाहिँ, यस्तो आवाजहरूलाई चाहिँ हामीले बाहिर ल्याउनुपर्छ जस्तो लाग्छ मलाई। अनि दाइलाई कस्तो लाग्छ?
एकदम एकदम मलाई मेरो पनि सोचाइ त्यही नै हो। हाम्रो अब जस्तै जे भए पनि हिजोसम्म त कसैलाई उहाँलाई चिनेको पनि थिएनौँ हामीले, अब अहिले आएर चिनियो, उहाँको एउटा कला देखेर सुनियो पनि। सुन्दाखेरि चाहिँ मलाई कस्तो लाग्यो भने ओहो, यो चाहिँ एकदम ओरिजिनल मान्छे ठिक रहेछन्, कला पनि रहेछ, स्वर पनि रहेछ भन्ने हिसाबले चाहिँ अनि म चाहिँ यहाँ टक्क उहाँलाई मेरै आफ्नै घरमा, मेरो घर यही हो हेर्नुहोस्, अनि राखेर चाहिँ अनि यसो सुरुवात गरौँ भनेको वास्तवमा एकदम ओरिजिनल भेटियो, राम्रो छ गाना, कला पनि धेरै राम्रो हो।
हजुर हजुर। हजुर।
अब फेरि एउटा सानो चाहिँ उहाँले दिनुहुन्छ है, सानो अर्को दिनुहुन्छ।
ए ए हो, ए ल
दाइको फेरि एउटा सानो चाहिँ सुनौँ न त।
ल
आकाशमा जुन रहन्जेलसम्म, मनमा ढुकढुकी चलुन्जेलसम्म, मनमा ढुकढुकी चलुन्जेलसम्म, तिम्रै हुन पाऊँ सदा, एक मुठी सास रहन्जेलसम्म, नलागोस् पाउमा कतै आँच तिम्रो, नलागोस् मुहारमा कतै ओझेल तिम्रो, सिउँदोको सिन्दुर रहन्जेलसम्म, तिम्रै हुन पाऊँ सदा, एक मुठी सास रहन्जेलसम्म।
हवस्, धन्यवाद।
ल।
दामी दामी दाइ, दामी दाइ।
दाइ के भन्न चाहनुहुन्छ?
अब यसमा चाहिँ सर्वप्रथम यो सङ एउटा हाम्रो यहाँ भाइले चाहिँ राम्रोसँगले गाइदिनु भयो, पुरा त गर्न सक्नु भएन जे भए पनि, तर यो सङमा हामीले एउटा सानो भिडियो बनाउन चाहँदैछौँ।
मुटु जलिरहेछ,
भिडियो धुन यो हुन्छ, गाना अर्कै हुन्छ,
घाउ दुखिरहेछ,
ए
गाना चाहिँ मैले गाउने हो, फेरि
हजुर।
तिम्रो याद आइदिन्छ,
यही गाना हुन्छ तर अर्कै क्वालिटीमा म चाहिँ निकालिदिन्छु, सर्लक्कसँग निकालिदिन्छु।
आँसु त्यसै बगेछ।
अब हेरौँ अब के हुन्छ, अब हजुरहरूको आशीर्वाद पनि लागोस्।
आँसु त्यसै बगेछ,
हेर्छौँ। अब समथिङ 5-6 दिन टाइम लाग्छ होला, उहाँ पनि अलिक फुर्सद हुनुहुन्न। हाम्रो भाइ पनि अब हिमाल भाइ पनि अलिक सन्चो छैन,
मुटु जलिरहेछ,
हजुर।
अलिक गाह्रो छ, अनि उहाँ पनि अलिक फ्रेस हुनुहुन्छ, सन्चो हुनुहुन्छ, अनि भाइको पनि फुर्सद हुन्छ।
घाउ दुखिरहेछ,
म त सन्चै छु, राम्रै छ, हजुरको आशीर्वादले गर्दाखेरि ठिकै छु होइन।
तिम्रो याद आइदिँदा
हजुर।
त्यसपछि चाहिँ अनि यो निक्लिन्छ, हेरिदिनु होला, यसो टक्क खिचिदिनु होला।
आँसु त्यसै बगेछ,
निकै निकै उहाँ चाहिँ गीत गाउनलाई चाहिँ एकदमै है माहिर मान्छे हुनुहुँदो रहेछ, खप्पिस हुनुहुँदो रहेछ होइन।
आँसु त्यसै बगेछ।
हो,
त्यस गाना चाहिँ एकदम बराबर बराबर फुरिरहेछ है, है होइन भाइ?
मिलनको हरेक पलहरू
दाईको स्वर चाहिँ मलाई चाहिँ एकदमै राम्रो।
तिनवटा गाना छ नि।
मुटुभित्र कहीँ बसेछ,
है दाइ, जस बराबर बराबर गाना चाहिँ फुरिराख्दो रहेछ कि होइन?
विपनामै सपना देखिने बानी मलाई।
यति गाना त सुनिसक्यो भाइको भोइस, आफ्नो कला। अब अन्तिममा छुट्ने बेलामा एउटा चाहिँ फेरि भाइले एउटा गाना गाउँदै हुनुहुन्छ, त्यो पनि सुन्यौँ, सुनौँ, विचार गरौँ, सुनौँ कस्तो हुँदो रहेछ, मन पर्ने नपर्ने होइन, कस्तो खालको चाहिँ क्वालिटीको गाना गाउनुहुन्छ।
हजुर। ए हो, ए ल। हजुर। हजुर।
ल सुरु गर्नुहुन्छ उहाँले।
हुन्छ, सुरु गरौँ न त।
थोरै अलिकति मात्र हुन्छ गाउँ।
ल ल।
ओ जितेर गई या हारेर गई, नतिजा आफैतिर पारेर गई। हिजो निम्ता दिई बस्न दिलमा, हिजो निम्ता दिई बस्न दिलमा, आज काँडे तारले बारेर गई, जितेर गई या हारेर गई, नतिजा आफैतिर पारेर गई।
हवस्, धन्यवाद।
ओहो, मिठो हो दाइ, मिठो लाग्यो।
धन्यवाद।
एकदम कस्तम गजब गजब, धेरै राम्रो।
तपाईँलाई कस्तो लाग्यो?
होइन, उहाँलाई वास्तवमा पुरा गीत नआए पनि अलिकति जे होस्।
दाइ फोन आयो, फोन आयो।
हजुरहरू सबैलाई मेरो नमस्कार गर्दै अब जस्तै जे भए पनि भाइले एउटा राम्रो छोटो मिठो जे जस्तो भए पनि उहाँले सुनाइदिनु भयो एउटा सङ गाना, ठिक छ, एकदम राम्रो छ। धेरै धेरै धन्यवाद, सबैले लाइक गरिदिनु होला। ठिकै छ। अब यो भिडियो त अहिले युट्युबमा हुन्छ कि अथवा फेसबुकमा हुन्छ त्यो गएको छैन। हाम्रो हिमाल भाइ हुनुहुन्छ, उहाँ हाम्रो सबैभन्दा अलिकति एक्टर, अलि अगाडिको मान्छे। उहाँले के गर्नुहुन्छ, कसरी हालिदिनुहुन्छ त्यो राम्रोसँगले रुचाइदिनु होला, हेरिदिनु होला। यति भन्दै भन्दै म चाहिँ बाई बाई।
ल अब यहाँ हाम्रो दाईको चाहिँ सुनौँ न त एउटा सानो सर्ट छोटो ल।
होइन, अब अन्तिममा चाहिँ के के भन्न मन लागेको छ तपाईँलाई, भनिदिनुहोस् न।
दर्शकहरू सबैलाई नमस्ते। अब अलिअलि यसो गाना गाउँछु, अब राम्रो नराम्रो के कस्तो हुन्छ, नराम्रो भयो भने राम्रो गरी मन पराइदिनु होला, लाइक कमेन्ट गरिदिनु होला। आगामी दिनहरूमा पनि गाउने मौका र शुभ अवसर मिलोस्, यति भन्दै धन्यवाद।
ल, आज चाहिँ मलाई हाम्रो नीर ब. कटुवाल दाइले बिहान फोन गरेर चाहिँ यहाँ आउनु पऱ्यो भन्नुभएको थियो। म आफै पनि अस्वस्थ छु र पनि म चाहिँ आएर यसो चट्टसँगले यहाँ आएर यहाँको चाहिँ भिडियोहरू मैले लिएँ, कैद गरेँ, तपाईँहरूलाई जस्ताको तस्तै हामीले देखाइसकेका छौँ। अब जिन्दगीको यात्रामा हरेक कुराहरू सेयर गर्दै आइराखेको छु भिडियो मार्फत, तपाईँहरूसँग सबै कुरा हामी बाँड्दै बाँड्दै गइराखेका छौँ। थाहा छैन यो जिन्दगीले हामीलाई कहाँदेखि कहाँ पुर्याउने हो, तर बाँचुन्जेल जिन्दगीमा हामी सँगै रहन्जेल हामी यसरी नै रमाइलो गर्दै जाने हाम्रो प्रयत्न रहेको छ। हामीलाई भिडियो हेरेर मन पराइदिनु होला, माया गरिदिनु होला, यही भन्न चाहन्छु। फेरि भेट्नेछौँ हामी नेक्स्ट भिडियोमा।